तपाईहरू अंग्रेजी बोल्दा सायदै बेला बेला गल्ती पनि हुन सक्छ। आज म तपाईहरूलाई यस्तै अंग्रेजी स्पिकिङका धेरै मिस्टेक्सहरू बताउन गइरहेको छु। यिनीहरू यस्ता गल्तीहरू हुन् जुन सायदै धेरै राम्रो अंग्रेजी बोल्ने मान्छेले पनि यस्ता मिस्टेक्सहरू गर्नुहुन्छ होला र यस्ता गल्तीहरू तपाईहरूबाट नहोस् र यस्ता गल्तीहरूलाई आजैबाट सुधार्नुहोस् भन्नका निम्ति मैले आज यो भिडियो बनाएको हो। भिडियो सुरु गर्नु अगाडि कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानल टेक्निकल नेपाल जीएसलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। His uncle has died. उसको काकाको मृत्यु भएको छ। His uncle has died. यो तपाईले अहिले हेर्नुभएको वाक्य मिस्टेक छ। तपाईले मिस्टेक पत्ता लाउनु भयो कि भएन? यसको सही वाक्य हो His uncle has passed away अथवा His uncle is no more. तपाईले कोही पनि मरेको छ भने त्यहाँ डाइड नलाउनुहोला। त्यसको सट्टामा तपाईले भन्नुहोस् पास्ड अवे अथवा नो मोर। अब तपाईहरूले सोच्नुभयो होला, त्यसो हो भने डाइड चाहिँ कहाँ लाउनु त? डाइडको पनि त मतलब मृत्यु नै भन्ने बुझिन्छ। यदि कोही पनि मान्छे पहिले नै मरेको छ, 2 वर्ष अगाडि, 4 वर्ष अगाडि, यस्तो धेरै अगाडि मरेको छ भने त्यहाँ तपाईले डाइड लाउन सक्नुहुन्छ। अब अर्को मिस्टेक छ, I came to office by walk. म पैदल हिँडेर अफिसमा आएको थिएँ। यस वाक्यमा के मिस्टेक छ? यस वाक्यमा मिस्टेक छ, यदि तपाईहरू पैदल हिँडेर आएको थिए भन्नु पर्यो भने बाई वाक होइन, अन फुट भन्नुपर्छ। I came to office on foot. यो चाहिँ सही वाक्य हो। I came to office on foot. म पैदल हिँडेर अफिसमा आएको थिएँ। अब अर्को मिस्टेक छ, What's the time in your watch? तपाईको घडीमा कति बजेको छ? यो सेन्टेन्स पनि मिस्टेक सेन्टेन्स हो, किनकि तपाईले यहाँ इन your watch होइन, बाई your watch लाउनुपर्छ। हेर्नुहोस्, What's the time by your watch? तपाईको घडीमा कति बजेको छ? What's the time by your watch? हो, यो वाक्य चाहिँ सही वाक्य हो। अब अर्को मिस्टेक छ, माइसेल्फ सञ्जय। म सञ्जय हुँ। अब तपाईहरूमध्ये कसैले सम्झिनु भयो होला, अरे यो वाक्य त कसरी मिस्टेक छ? माइसेल्फ सञ्जय, म सञ्जय हुँ, यो त ठिक छ, तर यो पनि एउटा मिस्टेक हो। अहिले सबैले मोडर्नमा माइसेल्फ लगाएर भन्छन्, तर यो माइसेल्फ लगाएर आफ्नो नाम भन्नु मिस्टेक्स हो। माइसेल्फ पछाडि कहिले पनि नेम आउँदैन, यो मिस्टेक्स हुन्छ। त्यसैले यसको सही एन्सर हो I am Sanjay. तपाईले माइसेल्फ सञ्जयको सट्टा I am Sanjay भन्न सक्नुहुन्छ। I am पछाडि आफ्नो नाम लाउनुहोला। तपाईले यदि यो मिस्टेक्स अगाडिदेखि गर्नुहुन्थ्यो भने आजबाट छोडिदिनुहोस्। आजबाट माइसेल्फ होइन, I am लाउनुहोस्। अब अर्को मिस्टेक छ, I have a good news. I have a good news. मसँग एउटा राम्रो समाचार छ। अब तपाईहरूले यसलाई पनि याद गर्नुभयो होला, यो त कसरी मिस्टेक छ? तर यो मिस्टेक छ, किनभने न्युज अनकाउन्टेबल नाउन हो। यसलाई कसैले पनि एउटा न्युज, दुईटा न्युज भनेर गन्न मिल्दैन। त्यसैले यो सेन्टेन्स गल्ती हो। यहाँ तपाईले I have a good न्युजमा यो एलाई चाहिँ हटाउनुपर्छ। I have good news हो, यो चाहिँ एउटा राम्रो वाक्य हो। I have good news, मसँग राम्रो समाचार छ। I have good news. अब अर्को मिस्टेक छ I am teacher. I am teacher, म शिक्षक हुँ। यो वाक्य पनि मिस्टेक छ। यदि तपाईहरूले आफ्नो पोस्टको बारेमा भन्नुहुँदैछ भने त्यहाँ तपाईले अ को प्रयोग गर्नुपर्छ। आफ्नो पोस्ट अगाडि जहिले पनि अ को प्रयोग हुन्छ। I am a teacher हो, यो वाक्य चाहिँ सही वाक्य हो। I am a teacher, म शिक्षक हुँ। I am a teacher. अर्को मिस्टेक छ I am reading in 10th class. म 10 कक्षामा पढ्दैछु। यो पनि मिस्टेक सेन्टेन्स हो, किनभने रिडिङको मतलब हुन्छ कुनै पनि किताब पढ्नु वा न्युज पढ्नु, यस्तो पढ्नु भन्ने बुझिन्छ। त्यसैले यो सेन्टेन्समा रिडिङको सट्टा तपाईले स्टडिङ भन्दा हुन्छ। रिडिङको सट्टा स्टडिङ भन्नुहोस्। I am studying in 10th class अथवा I am studying in class 10th। म 10 कक्षामा पढ्दैछु। I am studying in 10th class. यदि तपाईहरूले अहिलेसम्म पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। अर्को मिस्टेक छ टुडे is Sunday. आज आइतबार हो। यो वाक्य चाहिँ कसरी मिस्टेक भयो? यो पनि मिस्टेक हो, किनभने टुडे is Sunday यसको सट्टा it's Sunday today भन्ने हो। टुडे is Sunday होइन, it's Sunday today. अर्को मिस्टेक छ it's 6:30, 6:30 बजेको छ। यदि 6:30 बजेको छ वा 5:30 बजेको छ, यस्तो अवस्थामा it's 6:30 वा it's 5:30 यस्तो होइन। तपाईले it's half past 6 वा it's half past 5 यसरी भन्न सक्नुहुन्छ। अब तपाईलाई यो कुरा थाहा थिएन भने तपाईले सोच्नु हुँदैछ होला यो चाहिँ कसरी, वा यो त मलाई पहिले थाहा थिएन, यसरी टाइम बताउनु पर्यो भने कसरी बताउने। यस्तो तपाईलाई अहिले अनुभव हुँदैछ भने वा तपाईलाई आउँदैन भने यसको बारेमा पनि हामीले पहिले नै भिडियो बनाएका छौँ। डिस्क्रिप्सनमा चेक गर्नुहोला, त्यहाँ तपाईलाई यस भिडियोको लिङ्क दिएको छ, त्यहाँ क्लिक गर्नुहोस् र भिडियो हेर्नुहोस् अनि तपाईलाई टाइम बताउन मजाले आउनेछ। आजका लागि भिडियो यति नै। यदि भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र यस च्यानल टेक्निकल नेपाल जीएसलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। Thanks for watching Technical Nepal GS.